रञ्जिताजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते योजनाजी।
सन्चै हुनुहुन्छ?
हजुर।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको व्यक्ति हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, आफू पनि गाउने प्रयास गर्नुहुन्छ। उहाँले भनिसक्नु भएको छ म गायिका होइन, तर एउटा यसो रमाइलोको हिसाबले गाउन भनेर फेसबुकमा बेला बेला अपडेट गराउनुहुन्छ।
हजुर।
र पछिल्लो समय हेर्ने हो भने भाइरल जोडीलाई चाहिँ अब मान्छेले विभिन्न खाले प्रयोग भयो पनि भनेका छन्। वास्तवमै मनदेखि भन्ने हो भने त्यति धेरै चाहिँ नगर्दा भए हुन्थ्यो कि भन्ने मलाई पनि लाग्छ। म आफू पनि च्यानल सञ्चालन गरिरहेकी छु, त्यो कारणले गर्दाखेरि पनि मलाई त्यस्तो लागेको होला, त्यति धेरै चाहिँ गर्नुहुन्न कि जस्तो लाग्छ। र तपाईँले पनि हिजो मात्रै फेसबुकमा एकदमै कडा स्टेटस लेख्नु भएको थियो होइन? प्रयोग गर्नुको पनि सीमा हुन्छ, कसैलाई हामी प्रयोग गर्दैछौँ भने हामीलाई त्यसरी कसैले प्रयोग गरिदियो भने कस्तो हुन्छ भन्ने कुरा चाहिँ अवश्य पनि सोच्नुपर्छ होइन?
हो हो। हो हो। हो। हजुर।
र रञ्जिता गिरी हुनुहुन्छ, हामीले युट्युबमा पनि उहाँको नाम सर्च गऱ्यौँ भने विभिन्न गीत सङ्गीत साहित्यिक कुराहरू हेर्न सक्छौँ, पाउन सक्छौँ। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ आज तपाईँको मुखबाट भनिदिनु न त्यो जोडीलाई।
कस्तो छ भने योजनाजी, मैले चाहिँ यो जुन सुरुमा न्युजहरू आयो नि, 47 वर्षको फरकमा 67 वर्षको वृद्ध र 20 वर्षको युवती भन्ने कुराहरू आयो। त्यो बेला मैले सामान्यतया जसरी एउटा दर्शकहरूले मनोरञ्जनको रूपमा हेर्छौँ नि त्यही तरिकाले हेरेँ, अन्य समाचार जस्तै मैले त्यसलाई सामान्य रूपमा हेरेँ। तर जति हेर्दै गएँ, हेर्दै गएपछि अपाङ्ग रहेछन् ती नानी, त्यो कुरा चाहिँ पछाडि मात्रै मैले थाहा पाएँ। भनेपछि यो कुराले मलाई कता कता आफू पनि नारी भएको कारणले चाहिँ कता कता यो कुरोले मलाई अलिक निमोठ्यो कि चित्त बुझेन मलाई। एउटा महिला दुरुपयोग भइरहेकी छिन्, एउटा बालिका, अपाङ्ग बालिका, 20 वर्ष भनेको त अहिलेको जेनेरेसनमा एउटा परिपक्व दिमाग नै हुँदैन कि, त्यो अबोध बच्चा हो कि। हामी आफै कल्पना गरौँ न, हाम्रो बच्चाहरू 20 वर्षको बच्चाहरूमा कति ज्ञान हुन्छ र, होइन? त्यस कारणले त्यो एउटा गाउँको भिरपाखा पहरामा एउटा अशिक्षा गरिबीमा हुर्केको त्यो नानीलाई चाहिँ उसको कमजोरीको फाइदा उठाएर के थाहा बाध्यता बस्ती नानीले बिहा गरेन कि स्वीकारेन ती वृद्धलाई, त्यो पनि एउटा कहाली लाग्दो अवस्था हो। एउटा अपाङ्ग नानीले एउटा 20 वर्षको एउटा युवती नै भनौँ न, अहिले हामी चलन चल्तीको भाषामा एउटा वृद्ध त्यो 70 वर्षको हाराहारीको हजुरबुवाको उमेरसँग बिहा गर्नु भनेको एउटा कहाली लाग्दो अवस्था हो। त्यस कारणले त्यो विवाहसँग पनि म सहमत भइनँ, होइन? आजभोलि अब हेरौँ न, हामी एउटा तिजमा मनाइन्छ, एउटा हाम्रो संस्कार छ, आमाहरूले मान्दै आउनुभएको श्रीमानको लागि व्रत लिने भन्ने कुराहरू पनि आइरहेको हुन्छ। हामी श्रीमानको लागि व्रत लिन्छौँ, कसैले गोडा ढोग्नुहुन्छ, कसैले गोडाको पानी खानुहुन्छ, श्रीमानको एउटा श्रद्धाले, एउटा आस्थाले, एउटा आपसी प्रेममा, होइन? ती सामान्य कुराहरूमा पनि एउटा मुद्दा बनिरहेको हुन्छ कि हाम्रो महिला अधिकार कर्मी दिदीहरू बहिनीहरू हुनुहुन्छ, भलै उहाँहरूले गर्दा अहिले धेरै अधिकारहरू हामीले प्राप्त गरेका छौँ, त्यसलाई हामीले नकार्न सकिँदैन। तर ती त्यस्ता कुराहरूमा टिकाटिप्पणी गरिरहनुभन्दा पनि अहिले ती नानी कुन अवस्थामा छिन्, एउटा 70 एउटा 50 वर्ष लगभगको फरकमा चाहिँ बिहा गरेर के कारणले तिनले बिहा गर्नु, त्यो बिहालाई स्वीकारिन् भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी थियो। आखिरी हामी महिला अधिकार कर्मीहरू त छौँ नि, छैन? त्यहाँ गएर त्यो अवस्था किन त त्यो नानीले त्यो बिहालाई स्वीकार गरिन्, कसैको दबाबमा परिन् कि, त्यो कुराहरू बुझ्न जरुरी थियो जस्तो लाग्छ मलाई।
अब पछिल्लो समय चाहिँ भन्दा पनि पहिलेदेखि नै चलिआएको चाहिँ के छ भने मन मिल्यो भने चाहिँ विवाहको लागि उमेर हकबन्दी हुँदैन भन्ने चाहिँ हाम्रो एउटा प्रकारको चाहिँ स्लोगनै छ होइन?
हजुर। हजुर। हजुर।
तर कानुनमा छुट्टै कुराहरू रहेको छ, त्यति धेरै फरकले गर्दाखेरि उनीहरूको व्यक्तिगत लाइफ कस्तो छ हामी त यहाँबाट यहाँ बसेर त केही पनि भन्न सक्दैनौँ।
सक्दैन। हजुर।
के लाग्छ यहाँलाई चाहिँ एउटा विवाहको लागि उमेर चाहिँ कति फरक भयो भने चाहिँ जीवन सुन्दर हुन्छ जस्तो लाग्छ?
मन मिल्यो भन्दैमा त्यो कसरी मन मिल्न सक्ने कुरै होइन क्या, मन मिल्दै मिल्दैन, कसरी मन मिल्छ, मिल्दै मिल्दैन, यो नहुने कुरा हो।
त्यति धेरै ग्यापमा।
सरासर मन मिल्दै नमिल्नेलाई एउटा परिस्थितिको दास बनाएर चाहिँ उसलाई उसको सायद कमजोरी अपाङ्ग नानी रहेछन्, होइन? त्यो बाध्यतामा उनी परिन्, त्यो कारणले पनि गरेको। मन मिलेर त मलाई भयो जस्तो लाग्दैन। त्यो बेलामा त्यो निर्णय गरिराख्दा पनि समाजले बोल्नु पर्थ्यो नि त, होइन? त्यो गर्नु पर्थ्यो, त्यो खालको अवस्था देखिएन। र अर्को कुरो सामाजिक सञ्जालमा चाहिँ अब त्यो नानीलाई
जुन जस्तो खालको अन्तर्वार्ताहरू भनौँ अथवा युट्युबमा जस्तो खालको भिडियोहरू उहाँहरूको भाइरल भएको छ, ट्रेन्डिङ 1 देखि 5 सम्म उहाँहरू लगातार हुनुहुन्छ होइन?
हजुर। हजुर।
मान्छेलाई हेर्दाखेरि त एकछिन रमाइलो नै भयो होला उहाँहरूको कुरा, तर उहाँहरू कसरी प्रयोग भइरहनु भएको छ भन्ने कुरा पनि त महत्त्वपूर्ण हुन्छ नि होइन?
हजुर।
के भन्नुहुन्छ तपाईँ यस्तो मिडियाले यति धेरै गरेर चाहिँ भिडियो खिच्नुलाई, युट्युबले स्पेसली?
होइन, अब चर्चित कुरो एकदमै अचम्म लाग्ने कुरो ट्रेन्डिङमा आयो भन्दैमा हामीले यसलाई नेगेटिभै लिनुपर्छ भन्ने पनि छैन, होइन? कसैलाई त कुरा मलाई जस्तो चित्त बुझाएको छैन, नबुझाउने धेरैजना हुनुहुन्छ नि त।
हेरिन्छ के रहेछ त्यो वस्तुस्थिति अध्ययन गर्नको लागि पनि हेरिन्छ, ती नानी कति बाध्यतामा रहेछन्, के कारणले बिहा गरेन् त्यो हेरिन्छ। मैले पनि त्यसलाई दोहोऱ्याइ तेह्राइ हेरेँ, त्यो जति धेरै हेऱ्यो उति नै जाने हो त्यसमा पनि होइन। ट्रेनिङमा गयो भनेर त्यसलाई हामीले नेगेटिभ रूपमा लिइराख्नु हुँदैन। तर मिडियाको मान्छेले युट्युब पत्रकारहरू जति हुनुहुन्छ, र पत्रकार भनेको त समाजको ऐना हो होइन, उहाँहरूले चाहिँ नराम्रो कुराहरूलाई चाहिँ देखाएर चाहिँ एउटा चेतनामूलक यस्तो भइरहेछ है, एउटा नानीमाथि, एउटा महिलामाथि, एउटा युवतीमाथि, एउटा भर्खरै एउटा बालककालको जुन स्टेज पार गरेर जो एउटा युवती छिन् उनलाई चाहिँ उनको जुन अपाङ्गता जो छ त्यसको कमजोरीलाई लिएर चाहिँ फाइदा उठाइरहेका छन् है समाजमा भन्ने खालको त्यो सोच्नु पर्थ्यो।
पक्कै पनि।
त्यो चाहिँ देखाएर पनि त्यसबाट चाहिँ ती नानीलाई फाइदा पुऱ्याउनु पर्थ्यो क्या। त्यसमा मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा भन्नुहुन्छ भने महिला अधिकार कर्मीहरू चाहिँ त्यहाँ गएर यो के कारणले भएको, ठिक छ नानी तिमी खुसी छौ, उसले ठिक छ मैले स्वीकारेँ भनेको अवस्थामा पनि अब त्यो युट्युब पत्रकारहरूले चाहिँ
उहाँले स्वीकारे भनेर युट्युब अन्तर्वार्तामा त भन्नुभएको छ नि त 20 वर्षीय।
यस्तो छ। त्यहाँ अर्को पनि एउटा अन्तर्वार्ता छ, त्यो त्यति भाइरल चाहिँ मैले देखिनँ। त्यो चाहिँ कस्तो छ भने ती नानी अपाङ्गसहित एउटा चरम गरिबीको एउटा अभावमा रहेछन् कि भन्ने मैले बुझेँ है हेर्दाखेरि। त्यसमा चाहिँ उहाँले चाहिँ मलाई यति सम्पत्ति दिन्छु भन्नुभएको छ, त्यही भएर मैले बिहा गरेँ भनेर ती नानीले भनेकी छिन्। त्यो मैले अन्तर्वार्ता ती नानीकै मुखबाट मैले हेरेको छु होइन। अब हाम्रो पत्रकार भाइहरूको बहिनीहरू हुनुहुन्छ जो युट्युबमा हुनुहुन्छ, उहाँहरूले चाहिँ अब मलाई सबैभन्दा दुःख त्यहाँ लाग्यो कि योजनाजी, त्यो ती बालिकालाई कति दुरुपयोग गरेको क्या।
जस्तै कस्तो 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 गर्दा चाहिँ
फिल्ममा हामीले फिल्म हेरेका छौँ नि, फिल्ममा चाहिँ एक्सन कट भन्ने कुराहरू हामीले देखाएको छौँ नि त होइन।
हो हो।
त्यो एक्सन कट गर्न लगाइ लगाइ, सुटिङ गर्न लगाइ लगाइ त्यो बालिकालाई ओर्काइ फर्काइ गरेर हुन्छ नि, घरि गाला जोड्नुहोस्, घरि बोकिनुहोस्, कतिसम्म शोषण गरेको मिडियाले। यो कुरो हेरेर चाहिँ मलाई वास्तवमै मेरो आत्मा चाहिँ असाध्यै रोयो। यो कुरा चाहिँ मैले सहन सकिनँ र त्यसैको प्रतिफल मैले आफ्नो ठाउँबाट गर्न सक्ने त त्यति धेरै गर्न सक्दिनँ, तर एउटा आक्रोशको रूपमा चाहिँ मैले हिजो तपाईँले भने जस्तै स्ट्याटस त्यही भएर चाहिँ मैले त्यो लेखेको हो।
र अब यति धेरै भिडियोजहरू पनि आइरहेको छ ब्याक टु ब्याक होइन, उनीहरू पनि वाक्क भइसक्यो होला कि होइन।
हजुर,
अब उनीहरूले त सहयोगको आशा पनि त राखेका छन् नि, एउटा हात उहाँको प्रब्लम छ क्यारे, उहाँले चाहिँ सहयोग खोजिरहनु भएको छ।
यस, हो हो, ठ्याक्कै मैले त्यही कुरा सम्झिरहेको थिएँ। अब यो युट्युबहरूले सबैलाई चाहिँ बर्बाद नै पार्यो भन्ने पनि होइन, कति उदाहरणीय कामहरू पनि गरेका छन्। केही महिना अगाडि भाइरल भएको एउटा जोडी थियो हाम्रो रूपा र एकजना के भाइ कृष्ण हो, उहाँहरूलाई चाहिँ एकदमै मिडियाले सहयोग गर्यो, उहाँहरूको लागि अलिकति सहज भएको छ।
कृष्ण, हजुर।
त्यो भाइ जसको चाहिँ हातहरू उसमा करेन्टमा लागेर भएको थियो, के थाहा त्यो पनि त्यसको पनि प्रभाव परेको हो कि हामीले यति गर्न पायो भने चाहिँ एउटा सहयोग आउने हो कि, सहयोग आउने त्यो पनि कतै उहाँहरूको त्यो मनोविज्ञानमा त्यो कुरा पुगेको हो कि जस्तो पनि लाग्छ मलाई।
एउटा साहित्यकारको मन भएको हिसाबले पनि तपाईँले मेरो आत्मा रोयो भन्नुभयो होइन।
हजुर
अब चाहिँ उहाँहरूको लागि के गरिदिए चाहिँ राम्रो हुन्थ्यो? जसले हेरिरहनु भएको छ, कति धेरै भिडियोहरू हेर्नुभयो नि त, उहाँहरू चरम आर्थिक चाहिँ अभावमा हुनुहुन्छ।
हजुर
त्यो हेर्ने हो भने लगभग 70 वर्षे हजुरबाको अवस्था पनि त्यस्तै नै देख्छौँ हामी।
हजुर
उता केटीको पनि बाध्यता, केटीले पनि पहिला विवाह गरिसक्नु भएको रहेछ 20 वर्षे बहिनीले, अनि त्यसपछि यता उहाँको त पाँचौँ श्रीमती हुनुहुँदो रहेछ है।
हजुर, पाँचौँ श्रीमती, कति विडम्बना, कति चित्त दुख्छ भनौँ न, हामी महिला भनेर सोचौँ न।
पक्कै पनि।
अब कस्तो छ भने यो विषयमा चाहिँ अब कस्तो आर्थिक सहयोग अथवा अलि सामाजिक सहयोग भन्दा कस्तो छ भने मैले अघि उहाँको हाम्रो कृष्ण र रूपाको जुन आयो नि त्यही खालको हो भने पनि त्योभन्दा चाहिँ पहिला जरुरी के छ भने अब नहुने बिहा भइहाल्यो, एक वर्ष उहाँहरूसँगै बसिसक्नु भयो, उहाँहरूलाई छुटाउनु भन्ने कुरा पनि हामीले भन्न मिल्दैन, उहाँहरूको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हुन्छ होइन। तर अहिलेसम्म बिहे दर्ता चाहिँ गरिएको छैन होइन, सम्पत्तिको उनी हकदार भइसकेकी छैनन् भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर।
अब गरिदिने भन्नुभएको छ, गरिसक्नु भएको छैन भन्ने उनको इन्टरभ्यू मैले ती नानीको इन्टरभ्यू हेरेँ।
हो।
र अब कसरी हुन्छ, अब हेर्नु कति दुःख लाग्दो कुरो छ। एउटा बुवाले एउटा आमाको अभावको लागि श्रीमती बिहा गरेको त हामीले सुनेका थियौँ, तर एउटा हजुरबाले एउटा हजुरआमाको नाति नातिलाई स्वीकार्नको लागि कति दुःख लाग्दो कुरो, हामी कहाँ छौँ होइन।
नाति नातिना, नाति नातिनाको कति दुःख लाग्दो कुरा।
अब उनले करकापमा परेर बिहा गरेको कुरा पनि भनेकै छैनन्, सहर्ष स्वीकारेर सम्पत्ति दिनुहुन्छ भन्नुभयो, त्यही भएर बिहा गरेँ भन्ने कुराहरू त मैले अन्तर्वार्तामा हेरेँ हो, त्यो देखियो।
उनी पनि सम्पत्तिमा लोभिन् कि भन्ने स्पष्ट रूपमा देखिन्छ।
र अब यसलाई छुटाउँ, यसलाई यसो गरौँ गरौँ भन्ने खालको त मैले विचार राख्न सक्दिनँ। तर अब कति उहाँ त एकदम वृद्ध अवस्थामा हुनुहुन्छ नि होइन, मान्छेको जिन्दगी के ठेगान हुँदैन। अब चाहिँ कसरी हुन्छ उनलाई त्यो सम्पत्तिको योग्य चाहिँ बनाउनलाई महिला अधिकार कर्मीहरू अथवा मिडियाहरू, सामाजिक अभियन्ताहरू, जनप्रतिनिधिहरूले चाहिँ ती नानीको विषयमा चाहिँ अलिकति सोच्नुपर्ने अवस्था पनि स्थानीय जनप्रतिनिधिहरूको पनि उहाँहरूको पनि यो उहाँहरूले गर्नुपर्छ।
पक्कै पनि। र अब हामी हाम्रो धर्मलाई पनि उत्तिकै मान्छौँ। अब उहाँले त त्यसरी तपस्या गरेर त पाउनु भएको होइन होला।
होइन।
7 वर्ष सत्यदेवीले 70 वर्षको वृद्धसँग विवाह गरेका हाम्रो धर्मग्रन्थहरूमा प्रशस्तै छ।
हजुर, यस्तो हो, भगवान् त्यति हुनुहुन्न क्रूर, त्यति भगवान् क्रूर हुनुहुन्न। जहाँ अहिले दुईजना एउटा 50 वर्षको फरकमा चाहिँ बिहा भएको छ नि, त्यो भगवान्ले लेख्नु भएको कुरा होइन, यो समाजले बाध्य बनाएको कुरा हो। त्यस कारण हामीलाई यो कुरालाई कुनै बेलामा हामीले हाम्रा कथाहरूलाई, पौराणिक कुराहरूलाई हामीले त्यसलाई नमान्ने भन्ने कुरा पनि हुँदैन। त्यो एउटा समय थियो होला, त्यो भयो होला होइन। भगवान् शिव बालिकासँग 7 वर्षकी बालिका 70 वर्षको थियो होला। मलाई लाग्छ अहिलेको यो उसमा परिवेशमा चाहिँ भगवान्ले समय अनुकूल नै भाग्य लेखिदिनुहुन्छ। त्यस कारणले म चाहिँ भगवान्ले यसो गर्नुभयो उसो गर्नु, भगवान् त्यति क्रूर हुनुहुन्न अहिले।
त्यो चाहिँ होइन, आफ्नो इच्छाले गर्दाखेरि चाहिँ।
यो बाध्यताले गर्दा यो समाजको परिवेश, एउटा अपाङ्ग महिला कसरी सुरक्षित हुन्छ, सबै थोक पैसा रहेछ भन्ने कुरा पनि उनको दिमागमा पर्न सक्छ।
पक्कै पनि पैसाको छाप परेको कारणले गर्दा पैसा बिना केही पनि वास्तवमा भन्यो भने आउँदैन पनि।
त्यो चाहिँ लाग्यो मलाई। हजुर,
अहिले अब पैसा मात्रै भयो भने पनि
छ नि त, अपाङ्गहरूलाई संरक्षण गर्ने विभिन्न सङ्घ संस्था छन् होइन, विभिन्न अब त्यहाँ अहिले सरकारको तर्फबाट पनि विभिन्न बजेटहरू गइरहेको छ।
हजुर।
खोइ त ध्यान आकर्षण भएको उहाँहरूको छ नि त। एउटा अपाङ्गले चाहिँ आफू सुरक्षित हुनको लागि आफ्नो अनि छ त, त्यो पनि त्यति वयोवृद्धसँग गर्नुपर्छ भन्ने छ।
विवाह नै गर्नुपर्छ। विवाह नै भन्दा पनि अब त्यो त नाति नातिना हेर्नको लागि अर्को मनमा चाहिँ त्यो खुसी त कसरी मिल्दै मिल्दैन होला, शारीरिक आवश्यकताहरू पनि पुरा हुँदैन होला होइन।
त्यही त मिल्दैन हो त, हो त्यो त।
त्यो विभिन्न युट्युबमा पनि विभिन्न टाइटलहरू राखिएका छन्।
योजनाजी, हामी आफै कल्पना गरौँ न, म पनि एउटा छोरीको आमा हो होइन। हामी कल्पना गरौँ त आँखा चिम्लेर मेरो छोरीले चाहिँ भोलि यो तरिकाको जीवन बिताइ भने के गरेर हामी कल्पनै गर्न सक्दैनौँ कि, भक्कानिन्छौँ कि। जबकि त्यो दृश्यले पनि मलाई त सबैभन्दा चित्त चाहिँ कहाँ दुख्यो भने मैले अघि पनि भनिसकेँ, त्यो नानीलाई है सुटिङ त्यो फिल्म, एउटा फिल्मको एउटा नेपाली कथानक चलचित्र 3 घन्टाको फिल्ममा चाहिँ एक्सन कट भन्दै यो भएन त्यो भएन भन्दै ओर्काइ फर्काइ गरेर गाला जोड्न लाएर काखमा सुत्न लाएर बोकिन लगाएर खोइ त मानवता। त्यो कुराले चाहिँ मलाई सबैभन्दा मानवता हराएकै देखियो कि।
हराएकै हो त।
एउटा युट्युबमा त्यो गरेर ट्रेन्डिङमा जान, भाइरल भिडियोहरू बनायो भनेर एउटा नामको लागि, एउटा पैसाको लागि कसैको एउटा कमजोरीमाथि चाहिँ सञ्चारकर्मीहरू त्यसरी लाग्नु भएन कि लाग्नु हुँदैन कि भन्ने चाहिँ मेरो विचार हो।
पैसा हजुर। यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि मेरो विचारहरू यसरी राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।